मान्छे धन्न केही भएन यार। खासमा बिहान भाँडा माझ्ने पालो मेरो, एउटा दुइटा भाँडा माझिरहेको छ, यसले ठुलो कुरा गरिहाल्यो। ल ल, कहाँ छ गोदावरी? अचार रेडी हुन लागेको छ हाम्रो। तैँले बनायो नि मासु? मैले त्यही भएर त्यो मिठो नभएको। Hello everyone, good morning, new day new vlog. आजको दिन बवाल भइरहेको छ, किन भन्दाखेरि घाम लागेको छैन। तातो पानी तात्यो? तातो पानी तात्यो?
यहाँ छ भन्न त।
Good morning everyone, new day new vlog. कस्तो अड्डिँदै ल्याएको फोन त। हाम्रो तातो पानी तातिसक्यो त।
यहाँ हेर्न, सेलाएर नि के भइसक्यो?
तातो पानी खाने बेला भएको छ। भर्खर कति बज्यो अहिले? 8 बज्यो होइन?
8 बज्छ, 8।
ए, 9 बज्नु लाग्यो।
8 बजिसक्यो थियो।
9 बज्नु लागेको छ। म चाहिँ भर्खर बिहानको कामकाज सकाएर।
कामकाज? कामकाज?
मतलब एक्सर्साइज। पानी खानु लागेको छु। आजको दिन यसरी सुरुवात हुँदैछ मेरो। यता यसो किचनमा हेल्पर पनि राखेको छु मैले।
राखेको छु तैँले।
काम गर्दैछु यहाँ।
तरकारी यति मसला भए पुग्छ होइन भने?
पुग्छ, पुग्छ।
अब म गएर त्यति काटेँ।
के? के काट्नु?
तरकारी के पकाउने, के पकाउने, के पकाउने, म बुझ्नु।
अझ गट्टा पकाउने होला। दाल बसा भने होइन?
दाल पाक्दैछ नि। आलु यही हाल तरकारीमा। एक दुईवटा निकाल्यो। जस्तो नि हुन्छ।
स्यालेड जस्तो नि हुन्छ अरे।
खुसी नगरे धेरै। जान्दिनँ होला।
अस्तिको दिनदेखि घाम नलागेको, पुरै दिनै अँध्यारो भइरहेछ। हँ? के रे? हँ? अब म तरकारी नपकाउने अवस्थामा पुगिसकेको छु। त्यो अचार र अचार अनि त्यसपछि दाल अनि मही लिएर आउँछु अनि अन्डा बनाउने। म के हो, घाम त हराएको हराएकै छ त यार अस्तिको दिनदेखि। पत्ता। मेरो चाहिँ खाना पकाउने पालो थियो, आज तरकारी नपकाउने कुरा भइसकेको छ। र हामीले गाजर, त्यसपछि यो लसुन ससुन यिनीहरूको यसको अचार र दाल पाक्दैछ। अनि भनेको अन्डा बनाउने हो हाम्रो आजको कुरा। मेरो पालि थियो तरकारी पकाउने, क्यान्सल भएको छ। खुसी लागेको छ मलाई। त्यही हो, अब खाना बसाएर चलाउँछु म। तर म फेरि पनि तरकारी पकाउने अवस्थामा पुगिसकेको छु, किन भन्दाखेरि अहिले खाँदाखेरि मलाई नै नमिठो हुन्छ क्या, तरकारी चाहिन्छ नै जस्तो लाग्यो मलाई। सो आम गोना कुक यो गट्टा, गट्टा पकाउँदैछु म। अनि त्यो आलु रेडी भइसकेको छ। हाम्रो आलु चाहिँ उसिनिरहेको थियो, त्यसलाई नै हाल्नु हुँदैछ। तरकारी पकाउने नै भयो म गाइज। के भने? म किचनतिर छु क्या, त्यही भएर त्यति लाग्दैछ। अनि त्यसपछि घाम लागेको छैन, घाम नलागेको दिन चाहिँ मलाई चाहिँ बवाल लाग्छ, किन भन्दाखेरि त्यस्तै त्यस्तै पानी पानी परेको टाइपको मौसमहरू हुन्छ नि त, अनि मलाई पानी पर्ने मौसम अति बवाल लाग्छ। सो दिन पनि बवाल छ, आजको दिन बवाल गरी सुरु हुँदैछ। त्यही हो, अहिले चाहिँ म खाना बनाउनु लागेको, म किचनतिर छु। अनि बिहानको स्टार्टिङ मेरो भइसकेको छ, मैले तातो पानी खाएर अब म किचनतिर छु। सो म खाना बनाउनु पर्ने हुन्छ मैले। Let's go है त, मसँग कुक गर्न रेडी छ सबैजना। So let's go. So आजको हाम्रो खाना चाहिँ यस प्रकार रहेको छ। गट्टा हो, त्यसपछि यो उसको, के भन्छ, गाजर र यो हरियो केराउको अचार हुनेवाला छ। त्यसपछि यता दाल पाकेको छ। अचारको लागि यहाँनिर टमाटर रेडी हुँदैछ, यता रेडी भएको छ। आलु चाहिँ यो अहिले उसिनेकै आलु हो, अलिकति धेरै भयो, सो यही हाल्नु लागेको हो। र प्याज भयो, टमाटर काट्नु बाँकी छ, अनि मसलाहरू यता रेडी छ। अनि यो चाहिँ त्यहाँ बसिरहेको छ फेरि वात्त परेर।
आधा दिनमा एक्सर्साइज गर्छ अनि कसरी थाक्दैन होइन? 9 बजेको छ अहिले, अनि एक्सर्साइज गरेर भर्खर भएछ।
आँखामा गएर बढी जोड ढिलो हुन्छ त्यतिखेर।
सो त्यही हो,
दिदी त लास्टै
दाल पाके पाकेन अब हेर्नुपर्ने हुन्छ हामीले।
रोकेर यही राख्नु
तारारारा पाकिसकेको छ। सूचना सूचना सूचना, दाल पाकेको सूचना।
त्यो टमाटर
टमाटर त उम्लिन लागिसकेको छ, पानी हाल्नुपर्छ होला है, हेर्नु लाग्छु नि। होइन, अलिक बाक्लै भयो जस्तो छ क्या दाल।
खै त्यत्तिकै मिठो हुन्छ होला हौ, ठिक्कको भएको त।
हो र, ठिकैको भयो भने ठिकै छ त।
नुन चाहिँ कति चर्को हुन्छ नि त।
भयो भयो, नुन चाहिँ चाख्न त।
नुन हालेँ मैले। अब यो के गरेको थिएन, अब यो के गरेको थिएन।
कैसे लोग रहते हैं यार यहाँ पर।
के गर्नु, त्यो सबै रेडी गरिसकेको छ त,
पकाउन पकायो दाल झार्ने हाल्नुपर्छ।
पकाउन लगाइदिनुहोस्। खोइ कराई
चाहिँ के गरेको
यसमै पकाउने होइन, एक कराईमा पकाउने होइन?
त्यो ग्यास खुल्दै नछोडै।
ग्यास किन खोलेर यो दाल अलि उमाल्नु पर्छ। सो हाम्रो दाल रेडी भएको छ र हामीले यसमा कराई बसाउनु पर्ने हुन्छ। बेसार हाल्नु पऱ्यो नि त, तर गट्टा त मिठो हुन्छ फेरि मैले बनाएको।
त्यही भएर त बनाउनु लाग्यो।
दाल झार्ने यो बेसार पुग्छ
पुग्छ पुग्छ, धेरै नहाल्न त धेरै हाल्छस्, ठिक्क हुन्छ हौ भाइ।
त्यो पुग
म त्यो लसुन उ गर्छु क्या दाल झार्नलाई।
के लसुन काट्न त दाल झार्नु पर्ने हुनेछ।
ल त एउटाले पुग्छ,
एउटाले पुग्छ लसुनलाई। लसुनलाई रे यहाँ त के हो,
केही होइन।
म यहीँ बोलिरहेको सुन्छु क्या मान्छे। यो भयो होला होइन टमाटर।
भयो भयो भयो, त्यो बास्ना।
सो हाम्रो अचारको लागि टमाटर पनि रेडी।
यो के को लागि युज गर्छ?
के मैले युज गरेको छैन चम्चा त।
त्यो के आउँछ होला?
अब के हाल्ने, आलु त पाकेकै छ, उयो हाल्ने
अँ, त्यही हाल्नु।
यो गोटा। यता हाम्रो दाल झार्नको लागि घिउ रेडी।
गुन्द्रुक हाल्नु भयो त्यो बट्टामा सुन्छ,
गुन्द्रुक अलिअलि हालौँ न, त्यो घोडे दालमा अलिक मिठो हुन्छ क्या गुन्द्रुक। कहाँनिर छ है?
त्यो बट्टामा दुईवटा बट्टामा हाल्नु।
यही हो, थोरै मात्रै है, धेरै चाहिँ होइन, बास्ना आउने मात्रै। अझ गुन्द्रुक सुन्द्रुक यो घोडे मास भन्छ हाम्रोमा चाहिँ, अब हजुरकोतिर के भन्छ? घोडे मासै भन्छ होला सायद। खारिसक्यो हाल्दै।
कस्तो मिठो बास्ना आयो, कहाँ छ?
बास्ना यही हो क्या, यो के अरे लसुनको यति बास्ना
खोर्सानी पनि पर्दैन, पर्दैन है, अचारमा हाल्नु
पर्दैन त एउटा भइहाल्यो, अचारमा हुन्छ।
खोर्सानी फेरि त्यो खोर्सानी लिन कहाँ जानुपर्छ, साह्रो हुन्छ।
थारू गर्नु पऱ्यो। ए त्यो अस्ति ल्याएको
खोर्सानी चाहिँ पाउँदैन यहाँ, हरियो पाउँदैन, हरियोको अखबारै पाउँदैन।
पाउँछ त्यहाँ त,
त्यो हाल्नु खोर्सानी। ए हो
थोरै मात्रै।
ल यो
सो हाम्रो दाल रेडी। उतातिर झानेर पनि त्यो छोप्नु लिएर त भाँडा दह्रो जुठो भएको छ, पाल्नुपर्छ यसलाई।
त्यसको त्यो मेरो त्यसले म खानै बसाएर हल्ला पारेको
खाना कहाँ बसाएको छ त? उनीहरूले त छोप्नु छोप्दिँदैन खाना चोलाउँदैन, चोला नि त त्यसले, तैँले चोला नि त्यसले खाना।
खाना बसाएर नुन अलिअलि हाल्छु नि। म अचार बनाउँ भनेको खै यसले त कहाँ 20वटा लाउँछु म।
पानी किन फुटेर राखेको?
यो पनि फ्रिजमा राख्नुपर्ने चाहिँ।
म चामल चोब्लाउँछु। सो आम गर्न चौलाइङ चामल कुन चाहिँ बनाउनु?
त्यही अरू बेला बनाउने।
सो चामल रेडी।
के खाने हो?
ठिकै एक पाथी जति खान्छ फेरि अहिले यसले।
खसीको मासु भए चाहिँ खान्थेँ।
हिजो भर्खर ल्याएन खसीको, हिजो कि कहिले हो?
त्यही नि, हिजो त खासै मिठो भएन।
अँ, मिठो भएन मासु नै। कहिले कहिले त मासु पनि के हो, कतुरै फ्रेस थियो मासु चाहिँ, फ्रेस हो।
फ्रेस थिएन क्या हो क्या त्यो मासु?
त्यो बनाउने मान्छेमा भर पऱ्यो, बनाउनेले फ्रेस नबनाएको।
मिलाएन के को।
तैँले बनायो भने मासु? मैले हो।
मैले बनाएको, बनाउनु।
त्यही भएर त्यो मिठो नभएको। पानी यतिले हुन्छ हेर्दा।
अहिले
एक कप हालिदिए त। सो ग्यासको सर्टेज सँगसँगै हाम्रो किचनमा इन्डक्स चुल्हा रेडी भएको छ। कसरी फङ्सन बेला बेलामा फेरि हुँदै हुँदैन यो। कता हो? हामी चाहिँ प्रायः 1000 हिटमा पकाउँछौँ। सो यो पाक्छ, रेडी हुन्छ।
यो
अचार रेडी हुन लागेको छ हाम्रो। खै के गर्नु पर्यो मैले?
गर्नु केही पर्दैन।
गर्नु केही पर्दैन।
अब यो यस्तो गर्नु।
यस्तो छ हाम्रो यो के भन्छ अचार बनाउने तरिका।
अचारको सामान।
अघि नै देखाइसकेको छु मैले, तर पनि देखाइदिएको फेरि। अचारको सामानहरू रे। यताबाट मलाई आइसकेको छ इन्ग्रिडियन्ट्स अरे।
इन्ग्रिडियन्ट। त्यो गदवरी क्या दुइटा किनेको थियौँ हामीले अस्ति, किनेको थियो नि।
के त?
त्यो काटेको थियो नि, काटेको थियो नि।
गदवरी किने र?
ओ यहाँ आउँथ्यो पर।
त्यो उसको गमलाको
अँ, दुइटा थियो नि। एउटा चाहिँ गदवरी,
कहाँ छ गदवरी? यो रातो रातो गमलाको? अँ,
त्यो एउटा चाहिँ भएछ, एउटा चाहिँ काटेको थियो, जागेछ क्या, उम्रेछ।
त्यो अर्कोमा त खाली भइसकेको छ त्यो त। कि त्यसमा नि छ?
त्यो त्यसमा थियो क्या, उम्रेन त्यसको।
मैले ब्याक साइडको बगैँचा देखाउँछु।
धनियाँ नै अलिकति लिएर आइदिन्छु।
धनियाँहरूको नकाट्नु।
एउटा खुट्टा।
हामीले खास यो फुलको कुरा गरेको, यसको दुईवटा उस्तै थियो यहाँनिर चाहिँ सरेन, यतापट्टि सरेको छ। साग पनि डेन्जर भएको थियो यार, अस्ति हामीले यहाँको साग पनि खायो। हाम्रो स्म्यास भइसकेको छ यहाँनिर सबै
अब यस्तो गर्ने, यसो
टमाटर र उता के भन्छ
नुन, खोर्सानी, टमाटर, टिमुर।
टिमुर। तरकारी फेरि झन्डै डढिसकेन छ यार।
आधी भाँडा त मैले पहिल्यै माझेर राखेको, उसको चाहिँ हिसाब किताब हुन्छ फेरि बेलुका खाना नबनाएको।
खासमा बिहान भाँडा माझ्ने पालो मेरो, एउटा दुइटा भाँडा माझिरहेको छ, यसले ठुलो कुरा गरिहाल्यो। ल ल,
अनि मैले बेलुका खाना
कस्तो ठुलो कुरा गरेको, मैले खाना बनाउनु के हो त, कुरा छैन।
यहाँ ठुलो कुरा त गर्नु परिहाल्यो नि।
सो हाम्रो हेल्दीवाला अचार चाहिँ यहाँनिर रेडी।
हेल्दी त के हेल्दी, अलिकति हेल्दी।
हेल्दी नै हो त्यो।
कस्तो खोप्ला अब यहाँ क्या सिलामको छोप हो।
के हो त्यो? सिलाम तिलको पर्दैन हौ, धेरै हुन्छ। भयो भयो, बोथ एड भइसकेको छ।
टक्कै मिठो यसमा। अब नुन हाल्नु पऱ्यो।
अब के
अनि त्यहाँ ए त्यो अघि भाँडा त माझिहाल्यो फेरि है, यहाँ पार्नु पऱ्यो नि।
नि अब तेरो काम डबल भएको छ। नुन सँगसँगै स्वाद अनुसारले। यसको दिमाग खासै ठिक छ जस्तो लागेन मलाई। अचार थोरै बनाएको अरे, दुईजनालाई अचार यत्रो छ।
त्यो
योभन्दा धेर चाहिँ कति हुन्छ तेरो?
अरू बेला अलिक धेरै बनाउँथेँ
हेर्दा ल, यो भाँडाको एक भाँडा जस्तो छ ल।
धेरै खिसी गर्ने थियो।
ट्याउरी र खिसी गरेको
यसले चाहिँ टिस्यु पेपर चाहिँ पुस्दै छेउछेउमा राख्दै दिमाग बनाउँछ।
दिमाग ह्याङ बनाउँछ अरे। मैले त्यो मेरोले युजै गरेको छैन त्यो टिस्यु खासमा।
गर्दैन कहिले पनि यस्तो गर्नु। पानी मेरो होइन।
त्यही हो तेरो, मेरो त ओ my gosh, यो चाहिँ किन तताएको त फेरि?
त्यो लिएर तर त्यो
ल, सो हाम्रो अचारलाई अलिकति झार्नको लागि मेथी, अरू के बेसार नै हाल्नुपर्छ।
बेसार
यहाँ छ बेसार। ए बेसार त टन्नै हाल्यो क्या अहिले त यार।
कालो कालै हुन्छ।
तड्का लगाइदिएको, तड्का अचारमा तड्का हानिसकेको छ हामीले। अब भनेको यसलाई sir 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 मोलेर मैले लास्ट एन्ड फाइनल के के हालेको छ यसमा भन्न गइरहेको छु। प्याज पनि छ होइन?
प्याज कहाँ हाल्छ?
प्याज छैन? ए प्याज छैन अरे। यो केराउ, हरियो केराउ होइन त, अनि त्यसपछि आलु, त्यसपछि गाजर, त्यसपछि के यो धुलो के अरे
सिलामको।
सिलाम, अनि छोप, अनि त्यसपछि नुन खोर्सानी इधर उधर अक्रम बक्रम सब हालेर त्यसपछि अचार भइहाल्यो। यो के
खै एउटा थियो नि त्यो ठुलोवाला जार टाइपको थियो नि।
चम्ची यहाँ होला हो त्यो। हाम्रोमा घडी दिँदो रहेछ। सो अहिले चाहिँ म बाहिर जानु लागेको। दिदीले चाहिँ अघि नै मलाई त्यो दही दिने बेलामा 500 दिएको थियो क्या, अनि दही नल्याउने भनेर पछि क्यान्सल भएको थियो। त्यसले के भन्छ हेर्नु, त्यो पैसाको कुरा गर्छ गर्दैन, बोलाइरहेको थिएँ। के भन्यो दाइले? के ल्याइदिए रे?
किमा क्या
अनि किमा कतिखेर लिएर आउनु मैले अब अहिले?
अब गएर एकछिन लिएर आइहाल नि जान।
दिमाग ह्याङ गरेछ तैँले नि।
त्यो 500 पैसाबाटै इस्तेमाल।
कहिलेको 500? कहिलेको 500?
मैले लिन 500 दिएको पैसा त मैले ल्याइद सोध्छु 500 कहाँ।
कहाँ ल्याएन? 500 दिएकै छैन, जे नि बोल्छ यसले फेरि।
कुरा नगरेर त्यहीबाट लिएर आइदिएँ। आधी केजी सिमा लिएर।
काम त एउटा काममा हिँड्नु लागेको अर्को काम लगाइहाल्छ क्या, दिमाग खराब लाग्छ फेरि। किमा लिएर आउनु अरे, ठिकै छ लिएर आउँछु म। लिएर सो म चाहिँ 300को किमा लिएर फर्किँदैछु।
A few moments later.
जोरपाटीबाट आउँदाखेरि 4 ठाउँ जाम ए माथि हाम्रो उताबाट आउँदाखेरि 4 ठाउँ जाम पर्नुपर्छ क्या। अब यहाँनिर भनेको बौद्धको जाम बाइकै हान्थ्यो यार, ड्राममै भयो धन्न यार, बाइकले झन्डै दाइको बाइक साइक झन् मान्छे झन्न केही भएन यार, ट्रकले हानिदिएर बाइक त अगाडि त झ्राम्मै गयो, बाइक झन्डै गएन यार, अगाडि त केही छैन, झन्न केही भएन यार मान्छेलाई। क्या डेन्जर एक्सिडेन्ट भएको क्या त्यहाँनिर, धन्न केही भएन यार, अलिकति एकछिन गाडी त्यो ट्रक चलेको भए त्यहाँनिर मान्छे जान्थ्यो यार। बाइक चाहिँ चराचुप भयो अगाडिको, अलिकति रगत निस्किएको रहेछ त्यो दाइ हो कि भाइको, डेन्जर गरी चलाउँथ्यो यार गाडी। ल म चाहिँ भर्खर घर आइपुगेँ बाहिरबाट। हाम्रो अघि किमा लिएर गएको थिएँ, पाके पाकेन स्याबाले। ल पकाउँदै रहेछ फेरि, पाकिसकेको रहेछ।
पाइसक्यो यहीँ ठ्याक्कै पाकेको थियो, ठ्याक्कै गेटमा आइपुगेँ फेरि। फोन गरेको ठ्याक्कै त्यतिखेर फोन आएको थिएन भर्खरै।
फोन आएको थियो ठ्याक्कै, मैले उठाइ नि सकेको थिएँ।
ल दुई दुईवटा एक एकवटा
हाम्रो सेफाले बन्दैछ, अघि मैले किमा सिमा लिएर आएको थिएँ, पाकिसकेको छ एउटा चाहिँ, दुईवटा पाकिसकेको रहेछ,
पाक्दै
यता अरू पनि पाक्दैछ दुईवटा। धेरै हुन्छ कि क्या टन्नै रहेछ त। कस्तो भएछ टेस्ट?
म त दुईवटा मात्रै बनाएर
अलिअलि सर्को भएछ नि त,
भएन।
तर मिठो छ,
नखाने नखा।
त्यस्तो नमिठो पनि होइन। यति चाहिँ हाम्रो तिनवटा उब्रेको, तिनवटा अर्को एउटा बनाउने के हो नि त्यो किमाको यो उब्रेको छ, यसलाई चाहिँ हामीले ऱ्याप गरेर राख्छौँ।
होइन अब देखा नदेखाउनु।
त्यसपछि यता एक्स्ट्रा दुईवटा, एउटा चाहिँ हामीले खाइसकेको छ। अस्तिको जस्तो भन्यो तर मिठो
मम्मी भनेको एकछिन ल फोन आयो।
खासमा भन्नुपर्दा त ठिक ठिकै भएको छ, जस्तो मिठो पनि छैन, अब मिठो छ भन्नु परिहाल्यो के गर्नु। एकछिन के बसेको बोलाएको बोलाइ गर्छ किन
त्यो ऱ्याप गर्न
के खै त्यो कहाँ छ त ऱ्याप गर्नु?
मम्मी राख्नु भएन राख्नु।
ए टन्नै उब्रेको छ यार, आधी केजी त लास्टै धेरै भएछ नि त किमा। ल यसलाई ऱ्याप गरेर राख्नुपर्ने हुन्छ हामीले अब।
भोलि खान मिल्छ फेरि यसलाई। उतापट्टि काट त त्यो छुरीले।
आफै लागि पर्नुपर्ने रहेछ के हो?
ल, अब यति भएपछि एक हप्तापछि खायो भने केही फरक पर्दैन यसलाई। फ्रिजमा राख्ने।
कुनमा राख्ने? उता के त हो?
नर्मलमा राख्दा हुन्छ कि ए डिपमा राख्नुपर्छ त, फ्रिजमा राख्नुपर्छ।
धेरै ओर्टै हुन्छ होला है।
अर्थ त हुन्छ, किनकि अब यो अहिले त चिसो चिसो छ उता।
माथि राख्यो।
पुस्नु पर्दैन?
परेको छैन, के गर्नु? अलिकति मानवता भन्ने छैन भनेपछि के हो?
खै म पुछिदिन्छु। खै त।
पर्दैन।
अलिकति लिएर पुछिदिन्छु। वे।
1000 रुपियाँ नै दिँदैन।
अनि 1000 रुपियाँ दिएको थियो यसले मलाई, 500 फिर्ता लियो भनेर, अनि 500लाई फिर्ता दिएको छु मैले। 500 यहाँ वे।
त्यहाँ राख्नु, त्यहाँ राख। अहिले हरायो भने के गर्नु?
यहाँ दिएको छु, अहिले फेरि हरायो भने अनि कहाँ बोकेर हिँड्ने त? पहिले त्यहीँ राखेको थियो त, अहिलेको अहिले त्यहाँ गोजीमा हालिस यसले, अनि भर्खरै गोजीमा हालिस अहिले। हजुर, 500 रुपियाँ मैले त्यहीँ छोडेर आएको हो कि, त्यहीँ छोडेको थिएँ नि मैले 500 रुपियाँ। अनि सबलाई थाहा छ यहाँ।